डाडु पन्यु साफी चाट्नु भयो है के हो पनि? हो, कन्ती चाट्नु भएको थियो? यता हाम्रो काकीले चाहिँ? लास्सो फ्याफुल्ला, फेरि पनि हजुरहरूको माझमा म आइसकेको छु राज ह्यान्डसम युट्युब च्यानल लिएर। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सेवारो लास्सो फ्याफुल्ला सबैजनालाई है। आज विशेष आज हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी भन्ने ठाउँमा चाहिँ यहाँ बाटोदेखि तल्लो साइडमा पूर्वपट्टि लोकेन लिम्बू काका ससुरा उहाँको आज चाहिँ शुभ विवाहको बेलामा आज म जाँदैछु र हजुरहरूलाई म यो भिडियो चाहिँ उहाँको शुभ विवाहमा सम्पूर्ण पाहुनाहरू आउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर सबैजनाको भिडियो चाहिँ लिएर आउनेछु र हजुरहरूले माया गरेर हेरिदिनु होला। म जस्तोको तस्तै भिडियो चाहिँ लिएर आउनेछु र सबैजनाले माया गरेर हेरिदिनु होला। र जति पनि देश विदेशमा बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी, उहाँलाई चिन्नुहुने सम्पूर्ण देश विदेशमा कहाँ कहाँ हुनुहुन्छ छरिएर बस्नुभएको सम्पूर्णलाई हाम्रो यो आफ्नो संस्कृति अनुसार, कल्चर अनुसार लिम्बूको शुभ विवाहमा चाहिँ जस्तो उहाँहरूले गर्नुहुन्छ कल्चरहरू, त्यो कल्चरहरूलाई चाहिँ मैले अगाडि लिएर आउनेछु र सबैजनाले माया गरेर हेरिदिनु होला। हवस् त, हजुरहरूलाई यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्नलाई नभुल्नु होला। र सबैजनालाई लास्टमा सेवारो लास्सो फ्याफुल्ला है, राज ह्यान्डसम युट्युब च्यानल हेर्नलाई नभुल्नु होला सबैजनाले।
Allo to yo ro yo timeling along lekhang nuse konggo sangsing singge nuse konggo kasa bongse nuse lang pholo pholo lang nuse konggo pholo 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 huwa nuse konggo to. Siyu kemete lekhang ra hetu nuse sangsing genu hu pholo pholo lang pholo pholo kasa bongge nu kiling kiling. Manjo nali gen thang be menya pan sang kong thang ra sati moti thang ra sa konggo alla angja ko.
अर्को गौतम।
हाम्रो काकीले के गर्नुहुँदैछ यहाँनिर? काकी के गर्नुभएको?
हाम्रो देउरानी लिन जानको लागि यहाँनिर दियो कलश रेडी पार्दैछु है।
देउरानी चाहिँ कहाँबाट ल्याउनु पर्ने हो?
देउरानीलाई त हामीले माइतीबाट उठाउनु पर्ने अरे नि त, अब माइतीमै बस्नु भएको छ हाम्रो देउरानी लिन जानुपर्ने। धागे बनाउनै आएर।
यहाँ चाहिँ बेहुला सिँगार्दैछन्। अब चाहिँ सुरु हुन लागिसकेको छ तयारीको अवस्थामा।
होइन, यो त तेर्सो मात्र गरिदिनु।
हजुरहरूलाई म देखाउँदैछु जस्तोको तस्तै बेहुलालाई अब आफ्नो वेशभूषा अनुसार, कला संस्कृति अनुसार दुईजना चेलीहरूले आफ्नो भाइलाई सिँगार्दैछन्। बेहुली लिनको लागि अब जानुलाई तयारी यहाँनिर भइसकेको छ। अब लास्ट लास्ट फाइनल हुने बेला भएको छ र सबैजनालाई म जस्तोको तस्तै यो भिडियो देखाउने छु र अब हामी सबैजना तयारी भएर बेहुली लिनको लागि जानेछौँ। ठोकिन्छ, अलि निहुरिनु, अलि निहुरिनु। ल।
बिस्तारै बिस्तारै, बहिनी, एकछिन, एकछिन। बहिनी, बाबु बिस्तारै हिँड ल। आऊ, बिस्तारै हो, बिस्तारै।
बिस्तारै, बिस्तारै, बिस्तारै। साँच्चै नै मिठो मुस्कान छोडेर आउनुहुँदैछ बेहुली। अब बेहुलाको घरमा जानको लागि माइतीबाट बिदाबारी मानेर अब निस्किनु हुँदैछ बेहुली। अब बेहुला त बाहिर आउँदाखेरि, बेहुली आउँदाखेरि हेरेको हेरेकै होला है अब चाहिँ।
आउँदा हुन्छ, अब आउँदा हुन्छ।
बेहुली अगाडि होला, बेहुली अगाडि होला।
बिस्तारै, बिस्तारै, बिस्तारै।
दाइ, दाइ, दाइ।
आऊ, सँगै आउनु।
युनिक लाग्छ।
बोजू हुनुहुन्छ। टिकाको सुरु भइसकेको छ र देख्न सक्नुहुन्छ, यहाँ चाहिँ उकेन काकाको शुभ विवाहमा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सबैजनालाई स्वागत छ र सकेसम्म हजुरहरूले यो भिडियो कहाँबाट हेर्नुहुँदैछ, देश विदेशदेखि लिएर आफ्नै देशमा बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई मैले यो भिडियो आजको लागि स्पेसल भिडियो लिएर आएको छु र देख्न सक्नुहुन्छ हजुरहरूले। र आफ्नो कला संस्कृति अनुसारको शुभ विवाहमा यहाँ चाहिँ खाना खाने ठाउँ देखाइरहेको छु हजुरहरूलाई। सबैजनालाई सोधिसकेको छु मैले, के खानाहरू कस्तो के छ भनेर मैले सोधिरहेको छु र देखाइरहेको छु हजुरहरूलाई। मिठो नमिठो भए पनि मिठो मानेर खाइदिनु होला। र हाम्रो काकाको शुभ विवाहमा आउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीदेखि लिएर सबैलाई स्वागत छ र हजुरहरूलाई मैले देखाइरहेको छु। हाम्रो काकीहरूलाई म सोध्दैछु केही। काकी, खाना कस्तो छ?
एकदम मिठो छ।
मिठो छ? आमा काकी दामी छ?
दामी,
ल, मिठो मानेर खानु होला सबैजनाले।
सोचेको भन्दा मिठो।
सोचेको भन्दा मिठो। ल ठिक छ। सेवारो सेवारो काका, सन्चै हुनुहुन्छ? ल ठिक छ, म अलिकति व्यस्तै छु। के कस्तो छ खानाहरू?
हामी चाहिँ लाउनु थाल्यौँ, बबाल छ बबाल।
मिठै छ। ठिक छ त। जति पनि बिहेको खानाहरू चाहिँ राम्रै छ भनिराख्नु भएको छ। ठिकै रहेछ। बुनु कस्तो छ खाना? मिठो छ? ल ठिकै छ। यता खाइसक्नु भएको खाना? कति छिटो त हो अनि। हजुर।
आफ्नै पाहुनाहरू छ यता।
हेलो,
सबैभन्दा टाढोको पो त हामी।
टाढोको पाहुनाहरूलाई कस्तो के कस्तो रहेछ सोध्नु पर्यो।
एकदम मिठो,
मिठो छ?
मिठै छ। कस्तो छ ठिकै छ।
हेलो म्याम, के छ कस्तो छ खाना?
हजुर भन्नुहोस्।
कतिको मिठो छ?
मिठै छ।
मिठो छ? ल ठिक छ। काकी सेवारो सेवारो,
ए ल सेवारो भाइ, भाइरल भइन्छ होला।
कस्तो छ काकी? मिठै छ? खानाहरू राम्रै छ नि होइन? ल ल ल, मिठो मानेर खानु।
अब भाइरल हुन्छ जस्तो छ
सबै भाइरल त भाइरलै नि, अस्ति पनि झन्डै भाइरल भएको है
युट्युबतिर, टिकटकतिर है।
टिकटकतिर। सेवारो बुनुहरू, के छ कस्तो छ?
एकदम
मिठै छ? खानाहरू कस्तो छ? ठिकै छ खाना? खाना कस्तो छ? मिठै छ। यता हाम्रो बनु सेवारो, नलजाउनु न, बिस्तारै खानु। लजायो भने फेरि,
खानु बेला त खाने मासुले अड्किन्छ, मिठो भइसक्यो यहाँ।
लजायो भने नि भरे यहाँ मुखबाट गएको यता नाकबाट निस्किन्छ फेरि, गाह्रो होला नि। लासो फ्याफुल्ला, कस्तो छ खाना?
ठिकै छ।
ठिकै छ।
बुनु राम्रै छ खाना? नाना लासो फ्याफुला। अनि के कस्तो छ खाना? राम्रै छ नि, मिठै छ नि है? ल ठिकै छ, राम्रै खानु होला, मिठो मानेर खानु होला। सेवारो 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 सेवारो। खाना खाइसक्नुभयो? ल ठिकै छ। ल मिठो नमिठो कस्तो थियो होइन? ठिकै थियो,
मिठो भयो। अब यो दाजुको बिहेमा मिठो भएन भन्नु भएन, सोचेको भन्दा मिठो,
सोचेको भन्दा मिठो होइन? ल ठिक छ। देख्न सक्नुहुन्छ हजुरहरूले। किन छोप्नु भएको? अनुहार छोप्नु हुँदैन त, अनुहार छोपेर त राम्रो हुँदैन। अनि भाइरल मान्छेहरू झन् भाइरल बनाउनु परेन। त मान्नेहरू अझै पनि आइराख्नु हुँदैछ भर्खर भर्खरै। ल दाइ अगाडि ल। डाडु पन्यौ चाट्दाखेरि मात्रै पो पानी पर्छ भन्थ्यो बेहुला बेहुलीले, साँच्चै नै डाडु पन्यौ नै चाट्यो कि क्या हो? अब काका काकीलाई सोध्नु पऱ्यो क्या आज चाहिँ। डाडु पन्यौ साथै चाट्नु भयो कि क्या हो कुनै? हो, कन्ती चाट्नु भएको थियो? यता हाम्रो काकीले चाहिँ साँच्चै नै धेरै डाडु पन्यौ चाट्नु भएछ बेहुला बेहुलीले, त्यही भएर आज जन्तीहरूलाई पानीले अलिकति डिस्टर्ब दिइराखेको छ। बिस्तारै ल्याउँ है, बिस्तारै बिस्तारै लिनु है काका। यता सबै देखाइरहेको छ मैले चाहिँ। आज पानी परेकोले गर्दाखेरि थोरै अलिकति परपाहुनाहरूलाई चाहिँ थोरै डिस्टर्ब दियो र बिस्तारै लिनु होला सबैजनाले। खान्ते पिन्तेमा जस्तै भए पनि मिठो मानेर खानु होला। र हाम्रो बेहुला बेहुली पनि अब हिँडिसक्नुभयो है खाना खाइसकेर। जति पनि देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर चाहिँ खान्ते पिन्ते भइरहेको छ। अलिकति पानी परेर अलिकति डिस्टर्ब पनि गर्यो हाम्रो परपाहुनाहरूलाई। अहिले अलिकति पानी उग्रेको छ र किन यसरी मैले ब्याक साइडबाट भोइस आफ्नो आउट गरिराखेको छ भनेर भन्नुहुन्छ होला, तर यसमा चाहिँ थोरै म्युजिकहरू, साउन्ड सेटको म्युजिकहरू बजिरहेको थियो र त्यही भएर मैले आफ्नो भोइस अगाडि बढाइरहेको छु। र त्यही भएर चाहिँ जति पनि युट्युबमा अपलोड गर्दाखेरि आफ्नो भोइस मात्रै गर्दाखेरि राम्रो हो र ब्याक साइडमा म्युजिकहरू आयो भने चाहिँ त्यति राम्रो हुँदैन, कपिराइट लागिदिन्छ। त्यही भएर चाहिँ मैले आफ्नो भोइस प्रयोग गरिरहेको छु। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है सबैजनाले, यहाँ जति पनि परपाहुना हुनुहुन्छ, उहाँहरू चाहिँ बिस्तारै खानाहरू लिइराख्नु भएको छ। के कस्तो छ, मिठो मानेर खाइदिनु होला सबैजनाले। र हजुरहरूलाई अलिकति भिडियो लामो हुनसक्छ र हजुरहरूले चाहिँ अन्त्यसम्म हेरेर सबैजनाले साथ दिनुहोला। र यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ है। हेर हेर लजाएको, किन लजाएको होला? हजुरहरूलाई के कस्तो लाग्यो? सबैजनालाई बिदामारी मान्दै आजको लागि सबैजनालाई बाई बाई भन्दै ढोलेहरू फर्किसक्नु भएको छ। र यतिन्जेलको लागि हजुरहरूलाई कहाँबाट हेर्नुहुँदैछ सबैजनाले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर राज हेमसम युट्युब च्यानललाई चाहिँ हेर्नलाई नभुल्नुहोला, सबैजनाले सब्सक्राइब गर्नलाई नभुल्नुहोला। ओके, सबैजनालाई बाई बाई।